タトゥーありますか? 体にタトゥー入ってますか? अब यो दुई तीन तरिकाले सोध्छ। इरेजुमी भनेको पनि ट्याटु हो भनेर चाहिँ याद गर्नु। इरेजुमी। 体に入れ墨が書いてますか? 入ってますか? जे पनि भन्नु, लेखिएको छ, छ जसरी पनि सोध्न सक्छ है। ありますか? いいえ、ないです। अर्को चाहिँ 体に絵が描いてますか भनेर पनि सोधेको छ एक ठाउँ। ए भनेको चाहिँ ड्रइङ है, अथवा 体に何か書いてますか भनेर पनि सोध्न सक्छ। शरीरमा केही लेखिएको छ? 何か書いてますか? 絵が描いてますか? タトゥーありますか? 入れ墨ありますか? सबै एउटा क्वेसन रहेछ, ट्याटु छ भनेर सोधेको हो। छैन नै भन्नु। ट्याटु चाहिँ धेरै देखिने ठाउँमा छ भने चाहिँ अलिकति मोन्दाई, इन्टरभ्यूमै दिँदा दिँदै देखियो भने चाहिँ मोन्दाई गर्छ है, अलिकति इम्प्रेसन डाउन हुन्छ, होइन? अब ढाक्ने जस्तो ठाउँमा छ भने चाहिँ छैन भनेर भन्दाखेरि हुन्छ है। मिनिङफुल ट्याटु र सानो ट्याटु, जस्तो कसैले आमा मात्र लेख्नु भएको हुन्छ, होइन? होइन, त्यो आफ्नो ट्याटुहरू हुन्छ, सानो ढाक्न मिल्ने खालको ट्याटु छ भने चाहिँ दाइजोबु। अलि ठुलै नै खतरा भयङ्कर, कसैको यहाँमा सोल्डरबाट तल औँलासम्मै हुन्छ, अलि मोन्दाई हुन्छ है त्यसले चाहिँ, होइन? अब कसैले मोन्दाई हुँदैन भन्छन् त सेन्से जापानमा, अब नभएर गएको पनि छन्, तर 会社の予定です। मान्छे अनुसार फरक हुन्छ। ट्याटु चाहिँ समग्र जापानमा नराम्रो मानिन्छ, इम्प्रेसन नराम्रो मानिन्छ है। यो ट्याटु चाहिँ नभएको राम्रो, छैन नै भन्नु। 体に入れ墨がありますか? タトゥーありますか? タトゥー描いてますか? 体に絵が描いてますか? 絵 भनेको ड्रइङ। 絵が描いてますか अथवा 体に何か書いてますか? शरीरमा केही लेखिएको छ भनेको। いいえ、ないです। यति तरिकाले सोध्न सक्छ है यो इरेजुमी कुरा। 覚えてください。じゃあ19番。日本についてどう思いますか भन्दा पनि 日本についてどんなイメージがありますか? 日本についてどんなイメージがありますか? イメージभनेको इमेजिनेसन। जापानको बारेमा कस्तो धारणा छ, कस्तो सोच्नुहुन्छ? जापानको बारेमा भन्नुहोस् त। 日本についてお願いします। जापानको बारेमा भन्नुहोस् त पनि भन्न सक्छ।
日本は安全な国だと思います。綺麗な国、真面目が多い人だと思います。以上です。
सेन्से, यसको म भनौँ?
एकछिन रोक्नु ल, क्वेसन कसरी सोध्छ म त्यो भनिदिन्छु पहिला, भन्नु न है। はい。日本についてお願いします। क्वेसन सार्नु है, कसैले आउँदैन भने। 日本についてお願いします。日本についてどう思いますか? 日本, अलि चाँडै आउनु न है, चाँडै आउनु न ल। ए, अझै आइरहनु भएको छ। चाँडै आउनु न है। はい。じゃあ、日本国についてどんなイメージがありますか? イメージ भनेको इमेजिनेसन, कस्तो इमेज छ, कस्तो धारणा छ भनेर सोधेको। तपाईँले सट्ट मैले क्वेसन नबुझाउँदै एन्सर भन्नु, कति बेला क्वेसनै थाहा हुँदैन कि इमेज भनेको के हो भन्ने हुन्छ कि है। त्यो त बुझाइदिउँ न। यो सबै सोध्यो भने चाहिँ एउटै तरिकाकै एन्सर भनिदिनु। जापानको बारेमा भनिदिनु अब है, जापानको बारेमा कस्तो इमेज, कस्तो धारणा छ त भनेर भनिदिनु है। はい、どうぞ। कसले भन्दै हुनुहुन्थ्यो भन त?
मैले हो
सेन्से। はい、どうぞ。
日本は世界の一番安全な国です。世界の一番速い走る新幹線も日本であります。特に日本の一番高い山は富士山です。以上です。
はい。
सेन्से, एउटा म भन्छु। हजुर। 日本は他の国より日本は安全な国です。そして、綺麗だし、便利だし、日本人も親切だし、会社もいいし、給料も高いし、日本は33県があります。日本では高い富士山と綺麗な海があります。日本では日本の天気もいいし、一番遊びにいいところです。भन्दा हुन्छ?
ठिक छ।
सेन्से, म पनि भनौँ?
म भनिदिन्छु ल, म भनिदिन्छु, सबैको एउटै एउटै एन्सर हो, म भनिदिन्छु, रेडी भएर बस्नु है। आफ्नो एन्सरलाई चाहिँ त्यसमा कम्पेयर गर्नु है। जापान कस्तो देश हो, जापानको धारणा भन्नु भन्यो भने चाहिँ एउटा 日本は世界中の安全な国の一つ भन्ने चाहिँ अगाडि आइसक्यो हो।
はい、先生。
はい。日本は世界中の安全な国の一つです。日本は発展された国です。 लेख्नु है। 日本は発展された国です。日本は内陸地国です。内陸国 भनेको ごめん、内陸होइन है, 内陸がない国 है। अब 内陸 भनेको त ल्यान्डलक भनेको है, ごめん。日本は海がきれいな海があって一番高い山富士山がある国です。 जापान चाहिँ समुद्र भएर 一番高い山 सबैभन्दा अग्लो पहाड 富士山がある国, फुजिसान भएको देश हो। 日本の首都は東京です。 जापानको क्यापिटल सिटी चाहिँ टोकियो हो ने। 日本人はよく, अब यस्तो भन्दा पनि जस्तो 日本の食べ物 ने, 日本の食べ物は寿司、天ぷら、唐揚げなどです。 जापानको खानेकुराहरू चाहिँ सुसी, टेम्पुरा, खरागे आदि इत्यादि हो। 日本はちょっと物価が高い国です。日本は物価がちょっと高い国。 जापान चाहिँ वस्तु भाउ अलिकति महँगो भएको देश हो ने। 日本は技術が進んでいる国です。 अथवा 技術が高い国です。 जापान चाहिँ टेक्नोलोजी हाई भएको देश हो। 世界で一番走る新幹線がある国です。 संसारकै सबैभन्दा छिटो हिँड्न सक्ने 走る新幹線がある国, बुलेट ट्रेन भएको देश हो। 以上です。 यतिमै 以上です भनिदिँदा हुन्छ। समुद्र छ, 海がある国। डेभलप देश हो, 発展された国। सुरक्षित देश हो, 安全な国 होइन। जापानको अग्लो पहाड चाहिँ फुजिसान हो। 日本の高い山は富士山です。 जापानको क्यापिटल सिटी चाहिँ टोकियो हो। 日本の首都は東京です。 जापानको क्यापिटल सिटी चाहिँ टोकियो हो। 日本ではお寿司、ラーメン、天ぷら、唐揚げなどがよく食べれます。 जापानमा चाहिँ प्राय सुसी, रामेन, टेम्पुरा, खरागे आदि इत्यादिहरू चाहिँ खाइन्छ। 日本は技術が進んでいる国です。 जापान चाहिँ टेक्नोलोजीलाई एकदम साथसाथै लैरहेको, फरवर्ड गरिरहेको देश हो ने। 以上です। यतिमै 以上です भन्दा हुन्छ। हेर्नु त, जापानको बारेमा यति भन्दै सकिहाल्यो। 物価が高い国, अलिकति वस्तु भाउ चाहिँ महँगो छ जापानको। 日本では物価がちょっと高いです。 अब नेपाल र जापानको 違い भन्नुहोस् त भन्यो भने जस्तो 日本とネパールの違いお願いします भने पनि यसैमा पर्यो नि त। 日本では海があります。ネパールでは海がないです。 जापानमा चाहिँ समुद्र छ, नेपालमा चाहिँ समुद्र छैन। ネパールでは物価がちょっと安い。 नेपालमा चाहिँ 物価 भनेको वस्तुभाउ, वस्तुभाउ अलिकति सस्तो छ। जापानमा वस्तुभाउ अलिकति महँगो छ, 物価が高い ने। ネパールではदाल भात मोमो चाउमिनなどが人々などを食べられます。जापानमा चाहिँ, नेपालमा चाहिँ दाल भात मोमो यिनी खान्छन्। जापानमा चाहिँ खारागे, टेम्पुरा, रामेन, सुसी などを食べます। यिनी कुराहरू खान्छ। यो देश यही त हो नि फरक, भाषा फरक छ।
टाइम पनि फरक छ।
हजुर?
टाइम पनि फरक छ।
時間が違います。 そうね, यिनी कुराहरू फरक छ भनेर भन्ने है। यसमा पनि आउँछ अलिअलि कुराहरू, यो पनि 覚えてください। त्यति बेलामा पनि काम लाग्छ यिनी कुराहरू। ठिक छ। 日本のイメージお願いします। जापानको बारेमा भन्नु भनेकै हो यो है। अब इमेजी भन्नु भन्यो भने जापान चाहिँ यस्तो देश हो, वस्तु भाउ महँगो भएको देश हो, टेक्नोलोजी हाई भएको देश हो, बुलेट ट्रेन भएको देश हो, फुजिसान छ जापानमा, क्यापिटल सिटी चाहिँ टोकियो हो भनेर भनिदिनु त हो नि, हैन? はい。これよくできますか? कसैलाई लेख्नुपर्छ भने भन्नु, म भनिदिन्छु बिस्तारै। अनि लेख्नु।
सेन्से, मैले बनाएको थिएँ, त्यो हुन्छ कि नै भन्छु है।
मैले भन्नुहोस्, भन्नुहोस्।
日本はとっても綺麗で便利な国だと思います。人は親切で生活は安全だと思います。
ठिकै छ।
सेन्से, मैले पनि बनाइरहेको थिएँ।
भन्नुहोस् त।
日本は世界中で一番安全な国です。おもてなしがとってもいいし、時間やルールをきちんと守る人だと思います。お寺とか
どうぞどうぞ。
お寺とか古い神社とかたくさんあります。日本人は優しい人と真面目な人です。以上です。
まあいいでしょう。अब यो चाहिँ तपाईँले जिनको कुरा पनि ल्याउनु भयो। 日本人についてどんなイメージमा आउँछ कि, 日本人についてお願いします। जापानिजहरूको बारेमा भन्नु त भन्छ कि। मैले यहाँ निहोनको बारेमा मात्रै भने, हैन? 日本についてお願いします। अब त्यही सँगसँगै 日本人についてどんなイメージがありますか अथवा 日本人についてお願いします। जापानिजहरूको बारेमा भन्नु त भन्यो भने, はい、日本人は一番頑張る人です। जापानिजहरू चाहिँ एकदम मेहनती व्यक्ति हो। 時間と約束をきちんと守る人です। समय र बाचालाई चाहिँ きちんと守るगर्ने व्यक्ति हो। 熱心な人です। एकदम एनर्जेटिक, उत्साहित, नयाँ कुरा गर्नलाई चाहिरहने व्यक्ति हो। ね, 親切な人です। दयालु व्यक्ति हो। 責任感が強い人です। रेस्पोन्सिबिलिटी हाई भएको व्यक्ति हो। 以上です। सक्यो है। यिनी कुराहरूमा दुई तिनवटा पोइन्टहरू भनिदिँदा हुन्छ है, सबै भन्नुपर्छ भन्ने छैन, बिग्रिन्छ। यो छुट्टा छुट्टै सोध्न सक्छ भनेर मैले छुट्टै छुट्टै भनिदिएको, एउटैमा भनिदिने हुन्छ है। अब जापानको बारेमा भन्नुहोस् त, जापानको बारेमा कस्तो धारणा छ भनेपछि जापानको बारेमा भन्नु, जापानिजको बारेमा कस्तो धारणा छ भनेपछि जापानिजको बारेमा भन्नुहोस् के, मोटो मोटो है। 大丈夫？
はい、大丈夫です、先生。
はい。日本人についてどんなイメージがありますか? जापानिजहरूको बारेमा चाहिँ कस्तो धारणा छ भन्यो भने, 日本人はよく時間と जलनさん चाँडै आउनु न है, तपाईँ त लगभग आधी घन्टा पछि आउनुभयो।
すみません、先生。
いいよ、大丈夫。はい。日本人はよく時間と約束をきちんと守る人。日本人は優しい人。日本人は一番頑張る気持ちがある人。責任感が強い人だと思います。हो जस्तो लाग्छ भनेर भन्ने हो। अब ठिक छ नि, सक्नुहुन्छ नि, एक दुईवटा पोइन्ट भन्दै हुन्छ है, सबै भन्नुपर्छ भन्ने छैन, जुन सजिलो लाग्छ त्यो याद गर्नु। このことをどうやって知りましたか भनेर सोधिदिन्छ। दुइटै क्वेसनको पछाडि क्रस क्वेसन आउन सक्छ है। このことをどうやって知りましたか, यो कुराहरू चाहिँ कसरी थाहा पाउनुभयो भन्ने है। ब्याचलरको आउनु भएको छ कोही भोलि इन्टरभ्यूवाला फाइनल?
はい、先生。
हजुर सेन्से।
लेडिज, जेन्ट्स, सबै हुनुहुन्छ?
हजुर।
ल। ए, त्यो भोलि लिङ्क आयो ल, तपाईँहरूको 2 बजेर 15 मिनटमा छ है, नेपाली टाइम। एकछिन पठाउँछु। ओके, 大丈夫। यहाँ चाहिँ इन्टरभ्यू क्वेसन गरौँ है। ね, このことをどうやって知りましたか, यो कुराहरू कसरी थाहा पाउनुभयो भन्यो भने, अब 日本語を勉強するとき先生から教えてもらいました。जापानिज भाषा पढ्ने बेलामा सरबाट सिकाइ पाएँ। インターネットで調べてみました。इन्टरनेटबाट खोजेर हेरेँ। インターネットのどこで調べてみましたか? इन्टरनेटको कहाँबाट खोजी हेर्नुभयो भन्यो भने चाहिँ YouTubeでभन्नु। YouTubeでいろいろな番組を調べてみました。युट्युबमा चाहिँ थरी थरी प्रोग्रामहरू खोज्दै हेर्दै गरेँ भन्ने है। इन्टरनेटको पनि कहाँबाट भनिदिन्छ कि। अब इन्टरनेटले त धेरै कुराहरू चल्छ नि, हैन? वाट्सएप पनि चल्छ, भाइबर पनि चल्छ, क्रोम पनि चल्छ, ब्राउजर पनि चल्छ, सबै चल्छ नि। インターネットのどこで भनिदियो भने चाहिँ YouTubeでभन्नु है, अथवा Googleでभन्नु, गुगलबाट खोजे भन्दा नि हुन्छ। 大丈夫。
はい、これを覚えてください。 जापानको बारेमा र जापानिजको बारेमा भन्यो भने चाहिँ भन्न सक्नुपर्छ। यो क्वेसनहरू どんなイメージがありますか भन्नेमा चाहिँ झुक्किनु भएको भेटाएको छु मैले है। तपाईँहरू चाहिँ अब नझुक्किनु होला। そういうこと。
さん、た通りに लाएर गर्दा हुन्छ? जस्तै インターネットで調べた通りに知っています。
調べた通りに?
हजुर।
通りに भनेको के?
त्यो के अरे, खोजे अनुसार, खोजे अनुसार।
खोजे अनुसार थाहा पाए भन्ने हुन्छ र?
हुँदैन?
कसरी हुन्छ?
नभए यस्तो, 友達が言った通りに知っています。
言った通りに भन्ने हुँदैन नि। 友達が通り एकैछिन ちょっと待ってね。
はい。
通りに भनेको के?
अनुसार, का अनुसार।
जसरी का अनुसार। अनुसार भनेको होइन नि, जसरी।
जसरी।
साथीले भने अनुसार खोजे भन्ने हुन्छ र?
ए।
साथीले भने अनुसार थाहा पाए भन्ने हुन्छ र? मिल्दैन कि एन्सर है।
はい。
インターネットで調べました भन्नु न, सकिहाल्यो, किन 通りに लाउनु पर्यो तपाईँले? 私が言った通りに言ってください。मैले भने जसरी भन्नु न भन्न खोजेको, 通りに लाग्ने ठाउँमा।
ए, जसरी हो त्यो? मैले सोचेको अनुसार होला।
अनुसार पनि मिल्छ।
हजुर।
साथीले भने अनुसार, मैले भने अनुसार भन्नुहोस् भनेको त्यस्तो कुरामा लाग्ने हो कि यो ग्रामर प्याटर्न भनेको जहाँ पायो त्यहाँ लाउनु मिल्दैन नि त नि।
ए।
जहाँ पनि फिट हुन्छ भन्ने हुन्छ र? हुँदैन नि।
はい、わかりました。
友達が言った通りに知りました。साथीले भने अनुसार थाहा पाए भन्ने हुन्छ त?
ए।
साथीले भने अनुसार गरेर खोजेर हेरे भन्नु न बरु। 友達が言った通りにインターネットで調べてみました भन्ने नि त भयो नि। 先生が言った通りにインターネットで調べてみました भन्नु भने चाहिँ मिल्यो फेरि।
ए, त्यसरी? है, ल।
सेन्सेई, यसैमा अर्को क्वेसन, यो 文化についてको बारेमा नि सोध्छ र?
文化について सोध्छ नि त नि। मैले हिजै भनेको 文化についてको बारेमा हो, अस्ति।
म हिजो एब्सेन्ट थिएँ।
एब्सेन्ट हुनुभयो भने त घाटा लाग्यो नि त नि।
भनिदिनु न एकछिन।
नाम भन्नु त तपाईँको?
हिरा साई।
हिरा सान। अस्ति किन आउनु भएन त? どうして?
बिजी थिएँ।
どうして?
एकछिन ल, यति ढिला आउनुहुन्छ, एक्सेप्ट गर्दा गर्दै टाइम जान्छ। 文化についてどんなこと知ってますか भनिदिन्छ क्या। बुङ्काको बारेमा, कल्चरको बारेमा भन्नु। कल्चरको बारेमा हाम्रो धेरै कुरा भएको त्यति बेलामा। जस्तो जापानको कल्चर के के हुन्छ त? एउटा चाहिँ आइसात्सु नो बुङ्खा हुन्छ जापानमा, होइन? आइसात्सु नो बुङ्खा, किमोनो नो कोतो, किमोनो हुन्छ। अनि त्यहाँको ओमात्सुरीको कुराहरू भनिदिनु, जस्तो बोनोदोरी, हानामी, हानामी पनि बुङ्खा हो, हानाबी, हानाबी も 文化にあります。
तानाबाता मात्सुरी।
तानाबाता मात्सुरी, होइन? यसो यसो चाहिँ これが文化があります。 किमोनो, それは文化ですよね、日本の。 याद गर्नु र डेली क्लास आउनु है, छुट्छ नत्र भने।
大丈夫、ヒラさん？はい、先生。
じゃあ、OKね。20番。 20 नम्बरमा गएँ है त म। ネパールについて言ってください भन्छ। नेपालको बारेमा भन्नुहोस् भन्छ। कसैलाई आउँछ? भन्नु त ल सर।
सेन्सेई, म भनौँ?
भनौँ सर।
ネパールはインドと中国の間にあって小さい国です。世界の一番高い山エベレストがあって、緑が多くてきれいな国です。いろいろな川があって、湖があって、お寺があって、静かな国です。いろいろな世界遺産もあります。仏教の神様गौतम बुद्धの生まれたところもあります。ここにいろいろな人々が住んでいて、大体人々のお仕事は農業です。農業でいろいろな野菜や果物や米などを作っています。以上です。
ठिक छ।
सेन्सेई।
はい。
यसको एन्सर यो भन्दा हुन्छ?
どうぞ。
ネパールは自然が豊かで綺麗な国、あと住みやすいタイです。以上です。
住みやすいタイ？
はい。
के भनेको थियो नेपालीमा?
भन्नको लागि, बस्नको लागि एकदम सजिलो छ, सहज छ।
住みやすい国です भन्नु न, किन 住みやすいタイ हो त?
住みやすい国です。
そう。
सेन्से, यसरी भन्दा हुन्छ? ネパールはきれいなと静かな国です。ネパールの首都はカठमाडौँです。ネパールではマウントエベレストがあるし、緑な森があるし、いろいろな いいところがあるし、とっても綺麗です。以上です。अझ थप्नुपर्छ सेन्से?
म भनिदिन्छु ल, सुन्नु।
はい。
नेपालको बारेमा भन्नु भन्यो भने ネパールはエシアにある綺麗な国です अथवा ネパールはエシアにあるインドと中国の間にある小さい国です。नेपालमा चाहिँ एसियामा भएको, इन्डिया र चाइनाको बिचमा भएको सानो देश हो, 小さい国です。ネパールでは山が多い、山が多くて、川が多くて、綺麗な緑が多くて綺麗な国です。नेपाल चाहिँ पहाड धेरै भएर, हरियाली धेरै भएर, खोलाहरू धेरै भएर 綺麗な国です। सुन्दर देश हो। ネパールでは仏教のहै, 仏教の神様 अथवा गौतम कामीसामा गौतम बुद्धが生まれた国です। भगवान गौतम बुद्ध जन्मेको देश हो। 世界で一番高い山エベレストがある国です。संसारकै सबैभन्दा अग्लो पहाड माउन्ट एभरेस्ट भएको देश हो। ネパールの首都はカठमाडौँです。नेपालको क्यापिटल सिटी चाहिँ काठमाडौँ हो। ネパールは内陸国です अथवा ネパールでは海がないです भनेर भन्दा नि हुन्छ। 内陸 भनेको चाहिँ ल्यान्डलक कन्ट्री हो भनेको है। ネパールは内陸国です। नेपाल चाहिँ ल्यान्डलक कन्ट्री हो। 以上です। सक्यो। यति यति पोइन्टहरू भन्नुभयो भने सकिहाल्छ के है। 大丈夫? यसमा अब तपाईँहरूले सोचेको कुराहरू सबै पर्यो होला सायद।
はい。
अब भने अब ネパール人についてお願いします भन्यो भने ネパール人は真面目な人です。ネパールの人々はみんな大体農業の仕事をされてます。नेपालीहरू लगभगले चाहिँ एग्रिकल्चर कामहरू गर्छ। यहाँ चाहिँ ネパール人को बारेमा भन्नु भन्यो भने चाहिँ यहाँ भन्दा हुन्छ, त्यसमा भन्दा पनि हुन्छ है। नेपालको बारेमा भन्नु भन्दाखेरि नेपाली पनि नेपालमै पर्यो, 大丈夫, त्यस्तो गाह्रो चाहिँ फरक चाहिँ पर्दैन अघि भन्नुभएको है। ठिक छ। यिनी कुराहरू चाहिँ भन्नु, नेपालको बारेमा भन्नु भन्यो भने एभरेस्टको कुरा नछोड्नु। 神様गौतम बुद्धが生まれたところルンビニもネパールにあります。
いろいろな神社があります。होइन सेन्से?
はい、どうぞ。
ネパールは緑でとっても綺麗な国です。世界の一番高い山、マウンテンエベレストはネパールにあります。ネパールはインドと中国の間にある小さな国です。神様ガウタム・ブッダもネパールのルンビニというところで生まれました。綺麗なお寺もあります。特にネパール人の仕事は農業です。以上です。
मैले भनेकै कुरा भन्नुभयो त?
मैले पहिल्यै लेखेको थिएँ सेन्से, त्यही।
ठिकै छ, मैले भनेकै कुराहरू आयो भनेपछि ठिक रहेछ भन्ने सम्झिनु न। त्यही कुराहरू त आयो नि, आएन त?
सेन्से,
त्यही हो सेन्से।
त्यसैमा ネパールは世界で二番目に多い水ある国です थप्दा पनि हुन्छ होला नि?
हुन्छ, हुन्छ, हुन्छ।
いろいろな神社があります पनि भन्दा हुन्छ होला त्यसमा, होइन? धेरै धेरै मठमन्दिरहरू छन्।
भनेको श्राइन टेम्पल नेपालमा छ र? जिन्जा?
जिन्जा नेपालमा छैन।
ओतेरा छ भन्नु न।
ओतेरा।
ओतेरा।
いろいろなお寺があって綺麗な国。観光地も多いです。घुम्ने ठाउँहरू पनि टन्नै छ नेपालमा।
ए, はい。
ね、自然が美しい、प्रकृति राम्रो छ नेपालमा। यिनी कुराहरू थप्दा हुन्छ है। 大丈夫? नेपालको बारेमा भन्नु भन्यो भने चाहिँ त्यति कुराहरू चाहिँ भन्नु। क्यापिटल सिटी काठमाडौँ हो, गौतम बुद्ध जन्मेको देश हो, सगरमाथा छ, होइन? नेपाल चाहिँ चाइना र इन्डियामा भएको सानो देश हो, खोला धेरै छ, पहाड धेरै छ, होइन? अर्को चाहिँ हरियाली धेरै छ। यिनी कुराहरू चाहिँ भन्नु सकिन्छ नि त भन्न। ね、ネパールでは物価がちょっと低いです。होइन, 高くないです。नेपालमा चाहिँ वस्तुभाउ त्यस्तो महँगो छैन, आदि इत्यादि। यति कुराहरू त भन्न सकिन्छ नि त, बिर्सिए पनि, होइन? यिनी कुराहरू भन्नु सामान्य तरिकाले भनिदिँदा पनि हुन्छ नेपालको बारेमा भन्नु भन्यो भने है। तर 大丈夫?
はい、大丈夫です、先生。
はい、覚えてください。
はい、大丈夫。
じゃあね、21番、 21 नम्बर है। 日本の食べ物を食べたことがありますか？ जापानको खानेकुराहरू खानुभएको छ? अब 食べ物についていっぱい質問がしますね。 खानेकुराहरूको बारेमा धेरै क्वेसनहरू सोध्न सक्छ है। 日本の食べ物を食べたことがありますか？いいえ、ないです。 जापानको खानेकुराहरू खानुभएको छ? छैन। छ भने चाहिँ はい、食べたことがあります भन्नु। के खानुभएको छ भन्नुहोस्। 何を食べましたか？どこで食べましたか？味はどうでしたか？स्वाद कस्तो थियो? 値段はいくらでしたか？ मूल्य कति थियो सम्म सोधिन सक्छ। खानु भएको छैन भने सकिहाल्यो। いいえ、食べたことがないです。अब 食べ物についてね、日本の食べ物、知っている食べ物がありますか？ जापानको थाहा पाएको खानेकुराहरू छ? अथवा 日本の知っている三つ食べ物を教えてください。四つ食べ物を教えてください。 जापानको थाहा पाएको चारवटा खानेकुराको नाम भन्नु त, तीनवटाको भन्नु त, जसरी पनि सोध्न सक्छ है। यसमा 唐揚げ, はい、知ってます भनेर भन्ने, थाहा छ भनेर भन्ने हो सुरुमा है। जस्तो 日本の知っている食べ物がありますか भन्यो भने はい、あります。 सुसी, टेम्पुरा, रामेन, 唐揚げ, उदोन, मिसोसिरो सुपु ने, ओनिगिरीなどです आदि इत्यादि हो। यति भन्दै सक्यो। माइक अफ गरेर सुन्नु है, कसको माइक अन छ। 大丈夫？知っている食べ物がありますか？ थाहा पाएको खानेकुराहरू छ? はい、あります。 रामेन, टेम्पुरा, सुसी, मिसोसिरो सुपु, 唐揚げ, उदोन, तोरो तोरो रामेन, हैन, などがあります。 अब その中で何が一番食べたいですか？ त्यो भित्र चाहिँ के एकदमै खाने मन लागिरहेको छ तपाईँलाई भन्यो भने चाहिँ अब टेम्पुरा भन्ने नै हुन्छ, सुसी भन्ने नै हुन्छ, रामेन भन्ने नै हुन्छ है। ラーメンが一番食べたいです。 अब सुसी भन्नुभयो भने चाहिँ सुसीमा काँचो माछा राखेको हुन्छ, 生魚, 生魚 भन्न सक्छ, काँचो माछा। 生魚は食べれますか？食べられますか？ काँचो माछा खान सक्नुहुन्छ भन्यो भने いいえ、ないです भन्नुभएको हुन्छ प्रायःले, बिग्रिन्छ यहाँ। अनि सुसी किन खानुहुन्छ त भन्ने हुन्छ है। はい、食べることができます。大丈夫です。食べられます。生魚は食べられます。寿司一度食べてみたいです。 सुसी चाहिँ एकचोटि खाइहेर्न चाहन्छु भनेर भन्ने है। यो 食べ物についてचाहिँ यति कुराहरू सोध्न सक्छ, 覚えてください。 अनि अर्को चाहिँ ネパールでは日本料理のレストランがありますか？ नेपालमा चाहिँ जापानिज खानाको परिकारको रेस्टुरेन्ट छ भनेर सोधिन सक्छ। छ, はい。ネパールの首都カトマンズにあります。ネパールのポखराにあります。 नेपालको पोखरामा पनि छ। 行ったことがありますか？ जानुभएको छ? いいえ、ないです。 गएको चाहिँ छैन, सुनेको छु। 友達から聞きました。 साथीबाट चाहिँ सुनेको छु छ भन्ने, तर गएको चाहिँ छैन भनेर भन्ने हो है। 今あなたが住んでいるところに日本料理のホテルअथवा 店がありますか？ अहिले तपाईँ बसिरहेको ठाउँमा चाहिँ जापानिज रेस्टुरेन्ट छ, जापानिज खानाको होटल पसल छ? いいえ、ないです。 छैन। अथवा はい、あります。 हजुर छ। 行ったことはないです。でもあります。友達から聞きました。 गएको चाहिँ छैन तर छ, साथीबाट सुनेको भन्दा नि हुन्छ, छैन भन्दा नि हुन्छ है। 大丈夫, केही फरक पर्दैन। अब कोही काठमाडौँमा बस्छु भने चाहिँ काठमाडौँमा चाहिँ छ है, पोखरामा पनि छ।
सेन्से।
हजुर।
यो जुन चाहिँ 日本の料理を知っていますか अनि 日本の料理を食べたことがありますか, यो तिनटाको छ। यो जस्तै 少し知っていますか, 例えば寿司、天ぷら、刺身、ラーメンなどです भन्दा नि भयो यसलाई त, होइन सेन्से? अर्को जुन चाहिँ 食べたことがありますか भन्दाखेरि चाहिँ いえ、今まで日本料理を食べたことがありません。でも日本にいたら寿司や天ぷら、刺身などを有名な料理を食べてみたいと思います भन्दा मिल्छ कि मिल्दैन सेन्से?
मिल्छ, मिल्छ, मिल्यो त।
अनि अर्को जुन चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ भन्दा 日本の料理を作ることがありますか बनाउनु भएको छ वा dekimasu ka भनेर सोद्धाखेरि चाहिँ यसमा आउँछ नि, होइन सेन्सेई नि?
यसैमा सोध्ने, 日本料理を作ったことがありますか, बनाउनु भएको छ भने, छैन, बनाउनु भएको देख्नु भएकै छैन होला, खाएकै छैन भने कसरी बनाउँछ त? いいえ、作ったことがないです。
यसको बारेमा त्यो रेउरी चाहिँ कसरी बनाइन्छ त्यो चाहिँ सोध्छ होला है सेन्सेई।
बनाएको छु भनेपछि त कसरी बनाउने भन्ने सोधिहाल्छ नि।
हैन?
ラーメンの作ったことがあります भन्यो भने रामेन बनाउने तरिका भन्नु त, ラーメンの作った方法を教えてください भनिदिन्छ नि त।
यसलाई चाहिँ मैले यसरी बनाएको थिएँ क्या सेन्सेई। यसलाई चाहिँ いえ、今まで日本料理を作ることがありません。
作ったことがありません。
作ったことがありません。
はい、भन्नु त।
でも日本に行ったらすぐに学ぶことができると思います。
ठिक छ, 大丈夫です。はい、オッケー。 है, 今まで日本料理を見たことがありますか भन्यो भने, हैन, 見たこともない。はい、インターネットで見たことがあります भन्दा चाहिँ हुन्छ। 作ったことがありますか, बनाउनु भएको छ भन्दाखेरि चाहिँ いえ、今まで作ったことがないです भन्ने है, नत्र बनाउने तरिका सोध्यो भने गाह्रो हुन्छ तपाईँहरूलाई, जाइरियो नै थाहा हुँदैन तपाईँहरूलाई, तनाव हुन्छ। त्यही पनि निहोङ्गोमा है, नेपालीमा भन्नु भने त जानिन्न, निहोङ्गोमा भन्नु भने झन् तनाव हुन्छ तपाईँलाई। いえ、ないです。でも日本に行ったら頑張りますね。教えたら何でもできると思いますので頑張ります。
सेन्सेई, एउटा क्वेसन, यो एउटा क्वेसन छ यसको, हैन?
できます。
अब एउटा 好きな के अरे 食べ物 चाहिँ उसको नाम भनौँ, हैन? अब त्यो चाहिँ किन खान चाहन्छु भन्दाखेरि के भन्ने त्यसको बारेमा?
किन खान चाहनुहुन्छ?
हजुर, भन्दाखेरि どうしてその料理を好きですか भन्दाखेरि।
अब どうして好きですか भने मलाई सुन्तला मनपर्छ, किन मनपर्छ भन्ने हुन्छ र भन्नु त नेपालीमा? तपाईँलाई सुन्तला मनपर्छ अरे किन? おいしいですから। मिठो छ त्यसैले। 味合うですから। स्वाद मेरो मिल्छ, 味合う भनेको चाहिँ स्वाद मिल्ने, मेरो अनुसारले मलाई स्वाद मिल्छ, त्यही भएर, हैन? किन मनपर्छ भन्ने हुन्छ र, हैन? どうして好きですか、私は味合うですからそれが好きです。味合う भनेको चाहिँ मलाई जस्तो मिठो लाग्छ, कसैलाई गुलियो मिठो लाग्छ, हैन? गुलियो भनेको सुगर हुन्छ नि, त्यो मिठो लाग्छ, कसैलाई करेला मिठो लाग्छ, तितो तितो मिठो लाग्छ। त्यो 味合う हुने हो नि त, व्यक्ति अनुसार फरक हुन्छ नि त 味合う, हैन? 味合う भनेको स्वादसँग मिल्ने के, मलाई जस्तो चाहिएको थियो त्यस्तै मिल्नेलाई 味合う भन्छ है। その食べ物の味合うですから私が好きです。 सकिहाल्यो नि। どうして好き भन्ने त त्यसरी नसोध्ला है। どうして好き、अरू 何回食べたことがありますか भनेर सोध्ला, हैन? तर どうしてみかんが好き भनेर चाहिँ त्यसरी नसोध्ला है। सोध्ने 私が味合うですから、味が美味しいですから भनिदिनु न, सकियो है। 私によって味が美味しいですから好きです。मेरो अनुसार चाहिँ मलाई स्वाद एकदम मिठो लाग्छ, त्यही भएर मिठो छ, त्यही भएर मनपर्छ। 大丈夫だ? 大丈夫?
はい सेन्सेई, はい。
はい, ओके। त्यस्तो कोमा はい पनि नसोध्ला है। 大丈夫だ? はい, ओके। 22番। 日本語はどうですか? जापानिज भाषा चाहिँ कस्तो छ? 面白いですが、難しいですが面白いです。गाह्रो छ तर इन्ट्रेस्टिङ छ। अब यो सबैले भनिरहने क्वेसन हो। अब यहाँनिर चाहिँ 何が難しいですか, 何が面白いですか भनिदिन्छ। तपाईँले भनेकै एन्सरमा है, ちょっと難しいです भने 何が難しいですか मात्रै भन्दैला। 面白いですか、難しいです。何が面白い？会話が面白い。 कन्भर्सेसन चाहिँ 面白い, इन्ट्रेस्टिङ लाग्छ मलाई। अथवा 発音が面白い, प्रोनाउन्सिएसन चाहिँ इन्ट्रेस्टिङ लाग्छ। 何が難しい, के गाह्रो लाग्छ भने 漢字が難しい。漢字の以外難しいなことがありますか? 漢字बाहेक कुनै अरू गाह्रो लाग्ने चिज छ भन्यो भने 漢字の以外はそんなに難しない。漢字だけ難しい भन्दा नि हुन्छ। डिप्लोमेटिक एन्सर है, अस्ति भने जस्तै। 漢字बाहेक चाहिँ त्यस्तो गाह्रो लाग्दैन मलाई, 漢字नै गाह्रो भने नि हुन्छ। अथवा 文法がちょっと難しいね, ग्रामर अलिकति गाह्रो, कहाँ た लगा, कहाँ だ लगा भन्ने हुन्छ, हैन? यस्तो बेलामा चाहिँ अलिकति 難しい लाग्छ भनेर भन्दा नि हुन्छ। जसरी एन्सर दिनु 大丈夫 है। 大丈夫?
はい、大丈夫です。
はい, है। ओके। यहाँ それで23番。日本に行って長い時間ネパールへ帰ることができません。大丈夫ですか？ जापान गएर चाहिँ लामो समयसम्म नेपाल फर्किन पाउनुहुन्न, できません。大丈夫ですか？ ठिक छ? はい、大丈夫です भन्नु पर्यो यस्तो बेलामा। अथवा यही क्वेसनलाई 日本に行って長い時間ネパールへ帰ることができません भन्दा पनि 日本に行ってからいつネパールへ帰りたいですか？ जापान गएर कहिले नेपाल फर्किन चाहनुहुन्छ? अथवा 日本に行っていつネパールへ帰国したいですか？ अथवा いつ帰国したいですか？ キッコク भनेको नेपाल फर्किने हो। अथवा 一時帰国の予定がありますか भनेर सोध्न सक्छ। 一時帰国の予定がありますか क्वेसनहरू लेख्नु होला है। यो तीन चार तरिकाले सोधिदिन्छ। यो भन्नु पर्यो, एन्सर चाहिँ भन्न सक्नुपर्छ है। अब यस्तो सोध्यो भने 長い時間帰ることができません、大丈夫ですか भन्यो भने त はい、これは大丈夫です भन्न सकिहाल्यो, 問題नै भएन। 日本に行っていつ帰りたいですか？ いつネパールへ帰りたいですか？ जापान गएर कहिले नेपाल फर्किन चाहनुहुन्छ भन्यो भने 2、3年後一回帰りたいです भनेर भन्नु। 2 वर्ष अथवा 2年と3年 भन्नुभयो भने चाहिँ हुँदैन है, फेरि फरक परिहाल्छ। 2 वर्षमा र 3 वर्षमा एकचोटि भनेपछि त 2 वर्षमा एकचोटि, 3 वर्षमा एकचोटि, दुईचोटि भयो, それはダメ。2、3年後 अथवा 3年後一回帰りたいです。 3 वर्षपछि एकचोटि फर्किन चाहन्छु। यही क्वेसनलाई 日本に行っていつネパールへ帰国したいですか？ キッコク भनेको पनि यही नै हो, 帰りたい नै हो। देश फर्किनेलाई 帰国 भन्छ। 2、3年後一度、 20日ぐらいネパールへ帰りたいです。 2-3 वर्षपछि एकचोटि, 一度, एकपटक 20 दिनको लागि 20日ぐらいネパールへ帰りたいです。 नेपाल फर्किन चाहन्छु भनेर भन्नु। अथवा 一時帰国の予定がありますか पनि यही क्वेसन नै हो। 一時帰国の予定, एकचोटि नेपाल फर्किने योजना छ भनेर सोध्यो भने 一時 भनेको तपाईँ जापान गएको एक पटकमा है, 5 वर्षभरिमा नेपाल फर्किने योजना छ भन्न खोजेको। はい、2、3年後一回20日ぐらいネパールへ帰りたいです भनेर भन्नु। はい、2、3年後一回20日ぐらい, 2-3 वर्ष पछाडि एकचोटि 20 दिनको लागि ネパールへ帰りたいです, नेपाल फर्किन चाहन्छु भनेर भन्नु। はい。大丈夫? तिनटै क्वेसन टिप्नुभयो? क्वेसन थरी थरी, एन्सर एउटै है यसको चाहिँ।
सेन्से, यो पहिलेको एन्सर यसरी बनाउँदा हुन्छ, त्यो 大丈夫です भन्दाखेरि, はい、大丈夫です。はい、大丈夫です、先生。私の家族で皆さんは元気です。うちの仕事ができます。私は会社の仕事を終わった後で、いつも家族に電話をかけますから、寂しくないと思いますから、私は5年ぐらい家へ帰らなくてもいいです。भन्दा हुन्छ?
मिल्छ, मिल्छ, तर नचाहिने ठाउँमा इल्याबोरेट नगर्नु भन्छु कि म। 大丈夫ですか? 大丈夫です हो।
はい。
होइन, तपाईँले भनेको रङ चाहिँ छैन है, ठिक छ। होइन?
सेन्से, त्यो फेरि एकचोटि त्यो क्वेसनहरू भनिदिनु न अहिलेको।
はい、日本に行っていつネパールへ帰国したいですか？ अथवा いつ帰国したいですか？ 日本に行ってからいつ帰国したいですか？ जापान गएर कहिले फर्किन चाहनुहुन्छ? 日本に行っていつネパールへ帰りたいですか？ जापान गएर कहिले नेपाल फर्किन चाहनुहुन्छ? यो 帰りたい भन्ने त सजिलै होला नि, होइन? 帰国 भनेको चाहिँ देश फर्किने भनेको है। अनि 一時帰国の予定がありますか？一時帰国の予定, एकपटक 帰国の予定 भनेको योजना है, फर्किने योजना छ, एकचोटि नेपाल फर्किने योजना छ भनेको।
一時帰国の予定がありますか भन्यो भने はい、2、3年後一回帰りたいです भनेर भन्नु। 2-3年後20日ぐらい, 20 दिन जति भनेर भन्दा नि हुन्छ है। अथवा どのぐらい帰りたいですか भनेर सोध्न सक्ला क्रस। त्यो भन्नुभन्दा, त्यो आउनुभन्दा अगाडि नै भनिदिनु भयो भने सजिलो। はい、2、3年後20日ぐらい一回ネパールへ帰りたいです。 2-3 वर्षपछि 20 दिन जतिलाई नेपाल फर्किन चाहन्छु भनेर भन्नु। 大丈夫、ममता मन्जु-सान?
はい、先生。
はい、OK。24番に行きましょうね。そろそろ。日本にどのぐらい住みたいですか？ जापानमा कति बस्न चाहनुहुन्छ? どのぐらい住みたいですか？ र 滞在についてどういうふうに考えてますか？滞在भनेको नि बसोबास भनेको है। बसोबासको बारेमा चाहिँ कसरी सोच्नु भएको छ, कसरी बस्ने भनेर सोच्नु भएको छ, कति बस्ने भनेर सोच्नु भएको छ भनेको है। 日本にどのぐらい住みたいですか？はい、日本では SSW2 号, 介護हरूले चाहिँ 介護福祉士 भन्नु है, अरूले चाहिँ SSW2 号 भन्नु है। SSW2 号に変更して、できるだけずっと長く住みたいです。例えば15年ぐらい住みたいです。SSW2 मा चेन्ज गरेर सकेसम्म लामो, फर इक्जाम्पल 15 वर्ष जति बस्न चाहन्छु। अथवा 滞在についてどういうふうに考えてますか？滞在भनेको चाहिँ बसोबास। बसोबासको बारेमा चाहिँ कसरी सोच्नु भएको छ भन्यो भने यो पनि सेम, SSW2 号にチェンジして15年ぐらい住みたいです。यसरी भन्दा नि हुन्छ है। SSW2 号にチェンジして15年ぐらい住みたいです。SSW2 मा चेन्ज गरेर 15 वर्ष जति बस्न चाहन्छु भनेर भन्नु। अब यसमा क्रस क्वेसन आउँछ। के आउँछ? その後何をしたいですか？何をする予定がありますか भन्छ। अब त्यसपछि चाहिँ के गर्ने विचार छ भन्छ। その後 भनेको त्यसपछि, その後 भनेको पनि त्यसपछि। その後何をする予定がありますか？ त्यसपछि के गर्ने योजना छ भन्यो भने その後ネパールへ帰って自分のビジネスを開きたい。त्यसपछि नेपाल फर्केर बिजनेस गर्ने विचार छ। अब यो एन्सर दिँदाखेरि माथिको 将来の目的मा कसरी दिएको हो मैले भन्ने कुराहरू चाहिँ खाङ्गाएरु गर्न सक्नु पर्यो है। 将来の目的मा नेपाल फर्किन ずっと日本に住みたいです भन्नुभएको छ। यहाँ चाहिँ 15 वर्ष पछाडि その後何をしたいですか भन्यो भने नेपाल फर्किन्छु भन्नुभयो भने त मिलेन नि त, आत्तेरु भएन नि त एन्सर। आफैले दिएको एन्सर दुई ठाउँमा फरक तरिकाले दिनुभयो भने त मिलेन नि आफ्नो रायसँग है। त्यही भएर 会話できない भनिदिन्छ, घोगेर आएले भनिदिन्छ। एकदम खाङ्गाएरु गर्ने यो कुरा है। その後何をする予定がありますか भन्यो भने その後もできたら家族を呼んでずっと日本に住みたいです भनेर भन्दा हुन्छ। त्यसपछि पनि
ब्याट्री एकदम त
तेरेको।